Welcome guys, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई सबैलाई स्वागत छ है। आज म कहाँ आएको छु भन्दाखेरि तपाईँहरू अचम्ममा पर्नुहुन्छ।
म आज आएको छु कुस्मा नगरपालिका चुवा स्थित लक्ष्मीनारायण एवं शनी संकटा मन्दिरमा।
आज शनि दिवस पनि रहेको छ र शनिको पूजा पनि गर्ने, आज व्रत पनि रहेको छ मेरो होइन। त्यो भएर व्रतमा पूजा गर्दा राम्रो हुन्छ भन्ने कुराले गर्दा मेरो साथीलाई पनि भेट हुन्छ र मिलनजी गुरुले पनि यही काम गर्नुहुन्छ होइन। सो उहाँलाई पनि भेट हुन्छ र पूजा पनि हुन्छ भनेर म आएको छु। आउनुहोस्, तपाईँलाई मेरो साथमा लान्छु।
र आज एमआरआर बागलुङ समूहको भजन पनि कार्यक्रम रहेको छ, त्यो पनि हामी हेर्नेछौँ र यो मन्दिरको बारेमा पनि बुझ्नेछौँ है त। Let's follow guys.
ल फलो गर्नुहोस् है त, म तपाईँलाई शनिको मन्दिरमा प्रवेश गराउँछु होइन। सो तपाईँहरू पनि आउनु सक्नुहुन्छ। मेन मन्दिर यहाँ रहेको छ। अनि त्यसपछि यो पहिले बनेको पुरानो मन्दिर हो होइन, र अहिले बनेको शनि मन्दिर चाहिँ माथि रहेको छ। बस जस्ट एक महिना मात्रै भएको रहेछ। र तपाईँलाई केही ग्रह दशा केही कटाउनु छ भने शनि मन्दिर आउन सक्नुहुन्छ होइन। यो कुस्माभन्दा जानुभन्दा अगाडि दाहिने साइडबाट माथिपट्टि पर्छ, लक्ष्मीनारायण मन्दिर भनेर लेखेको छ होइन। सो आउनु सक्नुहुन्छ तपाईँहरू। यतापट्टि हाम्रो योग शिविर पनि हुन्छ बिहान बिहान होइन। योग शिविरको लागि ठाउँ पनि बनाएको रहेछ। यता पनि एरिया ठुलो नै रहेछ यहाँ। अब हामी माथि जाँदैछौँ शनि मन्दिरमा। यता हवन गर्ने ठाउँ पनि रहेको छ यता होइन, हवन गर्ने पूजा गर्ने। यता पनि मन्दिर रहेको छ दुईटा है। यता हवन गर्नुहुन्छ भएको बेलामा। र हामी चाहिँ शनि मन्दिरमा जाँदैछौँ। आउँदै गर्नु होला, मलाई फलो गर्नुहोस् तपाईँहरूलाई म देखाउने छु यहाँको दृश्य। र यहाँ चाहिँ जुत्ता काट्नुपर्ने हुन्छ। ल अब आइयो हामी शनिको मन्दिरमा है। ल सक्नुहुन्छ, यहाँ आरती चाहिँ दियो बाल्ने ठाउँ रहेको छ, सरर दियो बाल्ने होइन। त्यो अनि यतापट्टि पनि मन्दिर रहेको छ होइन। यो चाहिँ मेन सङ्कटा शनिको मन्दिर रहेको छ होइन। यही हो मैले आज पूजा गर्ने। सो सबैजनाले हेर्नु होला होइन। तपाईँहरूलाई पनि केही सङ्कटा तपाईँको जीवनमा होइन, अशान्ति भएको छ, धनको नाश भएको छ होइन, केही गाह्रो भएको छ, तपाईँलाई सङ्कटाले घेरेको छ भने तपाईँ आउन सक्नुहुन्छ कुस्मा नगरपालिकामा। धन्यवाद। ल तपाईँहरूले भ्यू पनि हेर्न सक्नुहुन्छ यहाँबाट, अवसम भ्यू छ। मात्र हाइवेबाट 2 मिनटको दूरीमा रहेको छ। ऊ त्यो निलो बोर्ड, ऊ त्यो घरभन्दा उतापट्टि हाइवे छ ठ्याक्क होइन। गाडी पनि चलिरहेको छ त्यहाँ। सो त्यो हाइवेबाट ठ्याक्क आउन सक्नुहुन्छ। यता बस्ती पनि बाक्लै रहेछ है। सो रमाइलो छ यहाँको ठाउँ, सबै आउनु होला। र बाँकी यहाँको मन्दिरको विशेषताको बारेमा म गुरुजीलाई सोध्नेछु र उहाँबाट प्रतिक्रिया लिनेछु है त। धन्यवाद। ल साथीहरू, अब म चाहिँ गुरुलाई सोध्न जान गइरहेको छु होइन यहाँको बारेमा। सो उहाँले भन्नुहुन्छ यहाँ के कस्तो छ, यो मन्दिर कहिले बनेको हो होइन, अनि के कस्तो विशेषताहरू छ, के को कारणले गर्दा तपाईँ यहाँ आउनुपर्छ, कहाँ छ, यो सबै कुराहरू विस्तृतमा भन्नुहुनेछ। मैले चाहिँ हल्का मात्रै भनेको थिएँ, सबै कुरा मलाई पनि थाहा थिएन, फर्स्ट टाइममै म आएको हो होइन। सो अब बाँकी कुरा चाहिँ गुरुले भन्नुहुन्छ है त। ल गुरु नमस्कार।
नमस्कार।
ल यहाँको बारेमा यसो भनिदिनुहोस्, यो के मन्दिर हो, कसो?
तपाईँलाई welcome छ हाम्रो शनिधाममा। हाम्रो शनिधाम चाहिँ कुस्मा नगरपालिका वडा नम्बर 8 चुवा स्थित शनिधाम रहेका छन्। हाम्रो चाहिँ धौलागिरीकै प्रथम शनि मन्दिर हुन् है।
यो पछाडिको मन्दिर चाहिँ के?
उहाँ चाहिँ लक्ष्मीनारायण मन्दिर होइन, उहाँ चाहिँ धेरै पहिला बन्नुभएको हो होइन।
लक्ष्मीनारायण। ए हजुर, ओके।
अनि
ल अब माथि
यतापट्टि हाम्रो हवनकुण्ड हुनुहुन्छ, जहाँ हाम्रो 18 पुराण लगाइएको थियो।
हवन कुण्ड,
18 पुराणको हवन भएको ठाउँ चाहिँ उहाँ हुनुहुन्छ। यतापट्टि हाम्रो गणेशजी हुनुहुन्छ, अनि यहाँ गएर हाम्रो शिवजी हुनुहुन्छ।
यता गणेश शिवजी मन्दिर हुन्छ, सबैको पूजा हुने भयो यहाँ।
बिहानमा चाहिँ सबैको पूजा हुन्छ है, नित्य पूजा सबैको हुन्छ।
ओके, अब हामी चाहिँ शनिको मन्दिरमा जान्छौँ होइन।
फलो मी गाइस, हामी शनि मन्दिर जाँदैछौँ फाइनल्ली।
ओके,
धौलागिरीकै पहिलो है शनि मन्दिर चाहिँ।
धौलागिरीकै पहिलो। सो तपाईँ पोखराबाट नै आउन सक्नुहुन्छ, बागलुङबाट जताततै होइन। यो अघि मैले देखाएको थिएँ, यहाँ गुरुले पनि भन्नुहुन्छ शनि मन्दिर यहाँ रहनुभएको छ।
फाइनल्ली हाम्रो चाहिँ उहाँ शनि मन्दिर हुनुहुन्छ।
सो यो चाहिँ स्थापना भएको कति भयो?
अनि शनि हामीले स्थापना भएको धेरै भएको छैन। हामीले यही गत फागुन 13 गते रामनवमीको दिन अवसर, शुभ अवसर पारेर हामीले प्राण प्रतिष्ठा गरेको हो मन्दिरको।
ए भनेपछि 2-3 महिना, 2 महिना जति भयो रहेछ।
2 महिना हुँदैछ गाइस फाइनल्ली होइन।
ओके, ल अब यता चाहिँ
अनि हामी शनि मन्दिर सँगसँगै हाम्रो नवग्रह मन्दिर पनि यहाँ उपस्थित हुनुहुन्छ।
नवग्रह मन्दिर भनेको 9वटा ग्रहको होइन त? ओके, ल
तपाईँहरूले यो सबै सम्पूर्ण हेर्नलाई चाहिँ यहाँ एकचोटि भिजिट गर्नै पर्ने हुन्छ। भिजिट गर्न पनि त्यति धेरै गाह्रो छैन। पोखरा बागलुङ हाइवेकोदेखि जस्ट 2 मिनट 100 मिटरको दूरीमा चाहिँ हाम्रो श्री लक्ष्मीनारायण धाम एवं शनी संकटा नवग्रह मन्दिर स्थापना छन्।
हाइवेबाट चाहिँ पोखराबाट आउँदा राइट साइडमा र बागलुङबाट आउँदा लेफ्ट साइडमा रहेको छ।
यदि हजुरहरूलाई चाहियो भने कमेन्ट गर्नुहोस्, त्यो पनि भिडियो हामी उपलब्ध गराउँछौँ है गाइज। लोकेसनको भिडियो पनि हामी उपलब्ध गराउँछौँ।
लोकेसन भिडियो पनि हामी गराउँछौँ। ल,
यो चाहिँ चुवाको बस्ती गाइजहरू।
चुवाको बस्ती यसरी रहेको छ होइन।
फाइनल्ली
सो यहाँबाट भ्यू पनि यस्तो राम्रो देख्छ। सो बिहानको टाइममा घाम पनि लागेको छ होइन,
बिहानको टाइममा हामी टक्क हिमालको दर्शन सहित, हामी नेपालीहरू त हिमाल भनेपछि छौँ।
देख्छौँ। तर अहिले चाहिँ अब बिहान मौसम भएको हुन्छ,
अहिले चाहिँ थोरै मौसमले चाहिँ तपाईँले नहेर्नुहोस् भनेको अवस्था भएर चाहिँ हामी देख्न सक्दैनौँ गाइजहरू होइन।
देख्न सक्दैनौँ होइन।
अब मौसमले हेर्नुहोस् भनेपछि हामी हेर्न सक्छौँ।
त्यो साइडबाट चाहिँ हिमाल पनि देख्छ भन्ने कुरा आएको छ।
ल गाइजहरू, अब चाहिँ यहाँ भजन सुरु हुन लागेको छ। हाम्रो गुरुजीले चाहिँ यहाँ टिका होइन लगाएर अनि स्वागत गर्दै हुनुहुन्छ, माला लाउँदै स्वागत गर्दै हुनुहुन्छ। यो मन्दिर स्थापना गर्ने यहाँ अध्यक्षज्यूले पनि यहाँ माला अथवा चाहिँ लगाएर चाहिँ उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। एमआरआर बागलुङ समूह हुनुहुन्छ उहाँहरू चाहिँ। र भजन हेरेर रमाउनु हुन सबैमा अनुरोध गर्दछु, सबैजनाले हेरेर रमाइलो गरिदिनु होला। आज चाहिँ पोखराबाट यो कुस्माको चुहामा शनी संकटा मन्दिरमा चाहिँ यो भजन आयोजना हुँदैछ बागलुङ समूहद्वारा र यसको मजा लिई सबैजनाले हेरिदिनु हुन अनुरोध गर्दछु। हेरेर रमाइलो गरिदिनु होला है त।
धेरै गोपिनी हेर्ने पालो गाई चराउने निउ पारी राधा भेट्न आउने। हे भगवान कृष्णजीको गाई हेर्ने पालो भित्र लुकाएको दही चोरी खाने। हे भगवान कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ। कृष्णजीको छल गर्ने बानी छ, दही खाएर ठेकीमा पानी छ।
बेला भएन होला।
हे भगवान कृष्णजीको छल गर्ने बानीले दुःख पाइन् राधिका नानीले। कृष्णजीको छल गर्ने बानीले दुःख पाइन् राधिका नानीले। कृष्णजीको छल गर्ने बानीले दुःख पाइन् राधिका नानीले।
दुःख सबै टार्न कालो कागज चढी आयो, भक्त सबै टार्न शनि हर हर कालो कागज सवार, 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 शनि हर हर कालो कागज सवार।
लाइट बस्दैन।
पञ्चमूलको पानी कहिले तल कहिले माथि, पञ्चमूलको पानी नरलोकलाई भुलाउने कलियुगको वाणी हुन्छ यो कलीमा चारै युगको रटन, हुन्छ यो कलीमा चारै युगको रटन,
चल्दैन। यहाँ कहाँ हो त नि? छैन यहाँ त घर छैन क्या, यहाँ त घर हो, उहाँ बाग्लुङ। म कहाँ बाग्लुङ घर जान्छु त नि। यार हल्लै गरेन यार।
गाइजहरू, अब भजन सकिएको छ। अब यहाँको दृश्य हेर्दै रमाउँदै गर्नुहोला। भजन सकिएको छ, अब हामी छुट्टिन चाहन्छौँ है। भजन हेरेर रमाइलो गरिदिनु होला। धन्यवाद।
श्री हरिहरेश्वर लक्ष्मीनारायण नवग्रह शनिधाममा हिजो शनि जयन्तीको अवसरमा श्रद्धालु भक्तजनले गर्नुभएको दान पेटिका आज हामीले समिति बसेर यस दान पेटिकामा पेटिका खोलेका छौँ र यहाँ भएका पैसा हामी रेकर्ड गर्दैछौँ। यसरी नै सबै धार्मिक संस्थाहरूले पारदर्शिताका साथ श्रद्धालु भक्तजनले चढाएका भेटीहरू सदुपयोग गरिदिन पनि म अनुरोध गर्दछु। जय होस्।
एक एकवटा, एउटाले 10, एउटाले 20, त्यसरी कलेक्सन गराउनु।
मेरो हातमा त ठुलै।
ल तपाईँले 5 सय गर्नु।
तपाईँहरू अब हामीलाई भजन कीर्तन पनि अलिक सिपालु बनाइदिनु पर्यो क्या, हिजो जस्तै राम्रो राम्रो गाउनु।
आउनुहुन्छ बेलुकी बेलुकी आउनु ल।
हजुर,
बेलुकी बेलुकी आउनु काम के र?
हुन्छ, कति बजेर कति बजेसम्म?
तपाईँको जति बेला फुर्सद हुन्छ, राति 10 बजी भने म रेडी ल।
त्यति 10 बजी।
होइन, मैले भन्न खोजेको तपाईँहरू जति बेला फ्री हुनुहुन्छ त्यति बेला।
ल साथीहरू, सबैजनालाई धन्यवाद, अहिलेसम्म भिडियो हेरेर माया गरिदिनु भयो। सो म छु, राम्रो गुरु हुनुहुन्छ होइन, हामी सबैजना चाहिँ छौँ। अब हामी पोखरा, म चाहिँ पोखरा लाग्न लागेको छु र उहाँ चाहिँ यहीँ बस्नुहुन्छ। सो आज हामी छुट्टिन्छौँ, 2 दिनको बसाइ रमाइलो भयो। धन्यवाद। अब हामी छुट्टिन्छौँ, भिडियो हेरेर माया गर्नु होला है त। Thank you.